अयं निज परो वेति गणना लघु चेतसाम उदार चरितानान्तु वसुधैव कुटुम्बकम्।
चैतन्य चिन्तन हरेक बिहान 5 बजे वसन्त विश्वामित्रको साथमा। चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि चैतन्य चिन्तन।
ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म वसन्त विश्वामित्र हजुरहरूलाई बिउजाउन आइपुगेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। तपाई पनि त उठिसक्नु भएको होला, नउठेको भए उठ्नुहोस्, समयले पर्खिँदैन। कोही कोही त नित्य नैमित्तिक कार्यमा पनि हुनुहुन्छ होला, तपाईहरुलाई शुभकामना। देश विदेशको यात्रामा हुनुहुन्छ भने शुभ यात्रा। संसारको जुन कुनामा भए पनि खुसी र सुखी रहनुहोला, शुभकामना छ। बिहानी यात्रा अर्थात् मर्निङ वाकमा हुनुहुन्छ भने तपाई स्वस्थ हुनुहोस्, तपाईलाई शुभकामना छ। योग तथा शारीरिक अभ्यास तथा योगाभ्यासमा तल्लीन हुनुहुन्छ भने तपाई स्वस्थ र मस्त रहनुहोस्, तपाईलाई शुभकामना छ। कापी किताब बोकेर स्कुल कलेजतर्फ जाँदै हुनुहुन्छ भने अध्ययन सफल होस्, शुभकामना। यदि बिरामी हुनुहुन्छ भने चाँडै ठिक हुनुहोला, शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। नयाँ नयाँ कामको खोजीमा हुनुहुन्छ भने चाँडै काम मिलोस्, शुभकामना। दुःख पीर चिन्तामा हुनुहुन्छ भने तपाईले जुन भगवानको आराधना गर्नुहुन्छ उहाँलाई नै मनमा नै सम्झनुहोस्। मनमा नै भए पनि उहाँलाई दुःख बिसाउनुहोस्, चिन्ता छोड्नुहोस्, अब चिन्तन गर्नुहोस्। समस्या हरेकलाई छ, त्यसैले त समस्याको समाधान पनि छ। भन्छन् बिहानीले शुभ दिनको संकेत गर्दछ। आजको दिनलाई शुभ र फलदायी बनाउन रामायणको पाठ गरौँ। उल्टो नाम जप्दा त रत्नाकर डाकु वाल्मीकि भयो भने हामीलाई पनि त केही लाभ होला नि। आउनुहोस् अब आदिकविको नासो उहाँकै शैलीमा मजासँग वाचन गरौँ। तपाईँ बोल्न मिल्ने ठाउँमा हुनुहुन्छ भने मजाले भाका हालेर गाउनुहोस्, कहीँ बोल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनमा नै गुनगुनाउनुहोस्। आज हामी बालकाण्ड अन्तर्गत 76औं श्लोकबाट वाचन सुरु गर्छौँ। मूल शक्ति प्रभु की अनन्त गुण की, सो दिव्य मूर्ति बनी, छोरी भैती बस्याकी छन् जनककी, सीता छ नाउँ पनि। सीताराम दुईको विवाह विधिले संयोग गराउँ भनी, विश्वामित्रजीका भयो र मनमा आइरया छन् पनि। दिन्नै योग्यमा मान्दछु भनी गुरुले अर्ती दिया जसै, खुसी भई दशरथजीले पनि दिया लक्ष्मण सहित राम तसै। राम लक्ष्मण कन पाउँदा ऋषि पनि अत्यन्त खुसी भया, आशीर्वाद दशरथजीलाई दी राम लक्ष्मण लिती गया। केही दूर गई रामलाई ऋषिले हिद्दुई विद्या दिया, जुन विद्या पढी भोक थकाई कहिल्यै लाग्दैन यस्ता थिया। गङ्गाका तिरमा बडो वन थियो, पहुँच्या जसै ताहाँ विश्वामित्रजीले कया प्रभुजी थै राम ताडका छे यहाँ। हो त्यो राक्षसी काम रूपी छ बहुत लोकलाई बाधा पनि, गर्छे यसकन मारी बक्सनु होस् यो पापिनी हो भनी। विश्वामित्रजीका वचन यति सुनि श्रीरामजीले पनि टंकार खुब धनुको गर्या सुनि यहाँ त्यो जल्दी आओस् भनी। त्यो टंकार सुनि ताडका पनि ताहाँ दौडेर आई जसै हान्या बाण प्रभुले गड्यो हृदयमा त्यो बाण मरी त्यो तसै। यक्षी थी अघिकी सरा परिताहाँ त्यस्ती भयाकी थी। रामले मारिदिँदा सरा पनि टर्यो फेर यक्षीकै रूपली। श्री रामचन्द्रजीका वरिपरि घुमी प्रेमले नमस्कार गरी स्वर्गैमा गई रामका वचनले बेस एक विमानमा चढी। विश्वामित्र ऋषि बहुत खुसी भया यो कार्य देखा जसै। जो सब शास्त्र रहस्य हो सब दिया श्री रामलाई तसै। कामाश्रम रमणीय एक ताही थियो एक रात ताहाँ बास गरी। फेर सिद्धाश्रममा गया रघुपति सबलाई मंगल गरी। त्यस सिद्धाश्रममा अनेक ऋषि थिया पूजा सबैले गर्या। मारिच फेक्न सुबाहु मार्न कन राम ताई अगाडि सर्या। विश्वामित्रजीलाई भन्नु पनि भो मारिच सुबाहु कहाँ बस्छन् यज्ञ ठुलो गरी लिनु भया ती आउँथ्या कि यहाँ। भेटै आज भएन मार्नु कसरी यो मर्जी सुन्या जसै। विश्वामित्र ऋषि ऋषिहरूले होम गर्न लाग्या तसै। दिन मध्याह्न भयो तसै बखतमा आया ती राक्षस पनि। मर्न्या कालकन चाल नपाई अघि झैँ होम नाश गरुला भनी। काहीँ हाड खसाउँछन् कहीँ रगत यस्तै प्रकारले गरी। आया थ्या जब यज्ञमा प्रभुजीले हान्या अगाडि सरी। मारिचलाई त बाणले जलधिका तिरमा पुराइदिया। सुबाहु कन अग्नि बाण धरी तही भस्मै गराइदिया। तिनका फौज पनि ताई लक्ष्मणजीले मारिसक्या थ्या जसै। खुसी भइकन पुष्प वृष्टि गरिया सब देवताले तसै। आज हामीले 85औं श्लोकसम्म वाचन गर्यौं। 77औं श्लोकसम्म विश्वामित्र ऋषिले राम लक्ष्मणलाई लिएर वनमा गएको प्रसङ्ग छ। 78औं श्लोकमा विश्वामित्रले रामलाई भोक र तिर्खा नलाग्ने अर्थात् भोक तिर्खा मेटाउने मन्त्र दिएको कुरा उल्लेख छ। युद्धमा काम लाग्ने विशेष यो मन्त्रलाई बला र अति बला भनिन्छ। वाल्मीकि रामायणमा यो प्रसङ्गलाई लिएर केही श्लोकहरू रचिएका छन्। छुत्पिपासे न ते राम भविष्यते नरोत्तम बलामति बलाम चैव पठतस्ताद् राघव गृहाण सर्वलोकस्य गुप्तये रघुनन्दन। अर्थात् हे मानिसमा श्रेष्ठ रघुनन्दन श्रीराम, बला र अति बला नामका दुई विद्या ग्रहण गर्यो भने भोक र तिर्खाको कष्ट हुँदैन, लडाईँमा खानेकुरा हुँदैन, पिउने पानी नहुन सक्छ। यस्तो अवस्थामा यो विद्या उपयोगी हुनेछ। रघुकुल नन्दन राम संसारको रक्षाका लागि यी दुई विद्याको ग्रहण गर्नुहोस्। यो विद्या पाइसकेपछि विश्वामित्रको साथमा राम लक्ष्मण दुई भाइ जाँदै थिए। बाटोमा नदीको कलकल आवाज आयो। रामले यो कुन नदी हो, यो कहाँबाट आउँछ जस्ता बालसुलभ प्रश्न गर्दै थिए। विश्वामित्र ऋषिले पनि उत्तर दिँदै जानुभयो, यो नदी पारी देखिने जंगल ताडका वन हो। यो वनमा भयंकर राक्षसी बस्छे। चाहे अनुसार जस्तो पनि बन्न सक्ने त्यो राक्षसीलाई मार्नु पर्दछ, विश्वामित्र ऋषिले रामलाई भन्नुभयो। रामले पनि धनुको टंकार गर्नुभयो। टंकार सुनेपछि राक्षसी खाउला जस्तो गरी त्यहीँ आइपुगी। रामको र ताडकाको बीचमा भयंकर युद्ध भयो। ताडकाले ढुङ्गाको वर्षा गरे झैँ गरी प्रहार गरी। रामले बाण हानेर ताडकाका हात काटिदिनुभयो, तैपनि जोडले गर्जना गर्दै तर्साउन थाली। त्यो देखेर लक्ष्मणको पारा तात्यो। रिस उठेपछि महिला छ भने भर्सक नमार्ने तर नाक कान काट्ने लक्ष्मणको बानी रहेछ। लक्ष्मणले ताडकाको नाक र कान काटिदिए। ताडकाले इच्छाअनुसार रूप धारण गर्न सक्ने भएकीले मायावी युद्ध गर्न थाली। आकाश मार्गबाट अनेक शस्त्र अस्त्रले राम लक्ष्मणलाई प्रहार गर्न थाली। राम लक्ष्मणलाई गाह्रो भइरहेको थियो। राक्षसी भए पनि महिला हो भनेर रामले दया देखाउनु भएको थियो। तर केही सिप नलागेपछि गुरु विश्वामित्रले रामलाई शब्दभेदी बाण प्रहार गर्न आदेश दिनुभयो। गुरुको आज्ञा शिरोपर गरी रामले शब्दभेदी बाण प्रहार गर्नुभयो। त्यही प्रहारबाट ताडका ठहरै भई। यस प्रसंगलाई अध्यात्म रामायणमा यसरी बताइन्छ। ततोति सुन्दरी यक्षी सर्वाभरण भूषिता सापात पिशाचतां प्राप्ता मुक्ता राम प्रसादतः नत्वा रामं परिक्रम्य गता रामाज्ञया दिवम्। अर्थात् शराप पाएर पिशाचिनी बन्न पुगेकी ताडका भगवान रामको कृपाले राक्षस योनिबाट मुक्त भई विभिन्न गरगहनाले सजिएर यक्ष कन्याको रूपमा प्रकट भई। त्यसपछि भगवान रामलाई नमस्कार गरी उहाँको आज्ञा लिएर स्वर्गतिर जाँदा भई। ताडकाको वध गरेपछि विश्वामित्र प्रसन्न हुनुभयो र रामलाई मन्त्र र रहस्यले युक्त शस्त्र अस्त्र पनि प्रदान गर्नुभयो। बाटोमा कामाश्रम नाम गरेको वन थियो। त्यस वनमा एक दिन बास बसेर भोलिपल्ट सिद्धाश्रम पुग्नुभयो तिनैजना। सिद्धाश्रमको प्रसंगमा वाल्मीकि रामायणमा यस्तो लेखिएको छ। सिद्धाश्रम इति ख्यात सिद्धो ह्यत्र महातपाः एतस्मिन्नेव काले तु राजा वैरो च निर्बलिः निर्जित्य दैवत गणान् सेन्द्रान् सह मरुद्गणान् कारयामास तद्राज्यं त्रिषु लोकेषु विश्रुतः। अर्थात् यो सिद्धाश्रम नामले प्रसिद्ध थियो, किनकि यहाँ महातपस्वी विष्णुले सिद्धि प्राप्त गर्नुभएको थियो। जब उहाँले तपस्या गर्नुभएको थियो त्यही समयमा विरोचन कुमार राजा बलिले इन्द्र र मरुदगण सहित सबै देवताहरूलाई पराजित गरी स्वर्ग आफ्नो हातमा लिएका थिए। उनी तिनै लोकमा प्रसिद्ध थिए। जब विश्वामित्रको यज्ञ सुरु भयो, मारिच र सुबाहु नामका दुई दैत्यहरू सेना लिएर यज्ञ बिथोल्न आए। जब यी राक्षसहरूले यज्ञमा हाड र रगत बर्साउन थाले, रामले तत्काल दुई बाण धनुषमा सन्धान गर्नुभयो र कानसम्म खिचेर सुबाहु र मारिचलाई अलग अलग प्रहार गर्नुभयो। एउटा बाणले मारिचलाई आकाशमा फनफनी घुमाएर 100 योजन टाढा समुद्रमा खसालिदियो। अर्को अग्निमय बाणले सुबाहुलाई एकैछिनमा परास्त गरिदियो। बाँकी राक्षसी सेनालाई लक्ष्मणले एकैछिनमा भस्म पारिदिए। विश्वामित्र खुसी हुनुभयो, देवता पनि खुसीले पुष्पवृष्टि गरे। आजको कथा यति नै हो। राम कथामा ताडका र कृष्ण कथामा पुतनाको भगवानले सुरुमा वध गर्नुभएको प्रसंग छ। लौकिक कथा यस्तै हो, तर यसलाई पारलौकिक दृष्टिले हेर्ने हो भने रामायणका हरेक प्रसंग र हरेक चरित्रहरूले संकेत दिएको छ। यहाँ ताडका भनेको के हो, सुबाहु र मारिच को हुन्, विश्वामित्र को हुन्? वेदान्त रामायणले त यी सबै पात्रहरूलाई आफ्नै हिसाबले विवेचना गरेको छ। यो आध्यात्मिक रामायणको नेपालीमा उल्था भएको कृति भानुभक्तको रामायण भएको हुनाले हामीले आध्यात्मिक दृष्टिले यसलाई विचार गर्न जरुरी छ। व्याकरण अनुसार विश्वस्य मित्रम अर्थात् संसारकै साथी मित्र भन्ने अर्थमा विश्वामित्र शब्द बन्दछ। राजमहलभित्रको सुखशैलमा बस्ने राजकुमारलाई विश्वामित्रले परोपकारका लागि वन वनमा घुमाउनु भएको छ। उहाँले भोक प्यास र थकाइ नलाग्ने विद्या बला र अति बला रामलाई प्रदान पनि गर्नुभयो। शस्त्र अस्त्र पनि दिनुभयो। आध्यात्मिक अर्थमा ऋषि विश्वामित्र मैत्री भावनाका प्रतीक हुनुहुन्छ। संसारका सम्पूर्ण प्राणी एवं पदार्थहरूमा एउटै आत्मा तत्त्व रहेको छ भन्ने सर्वात्म भावलाई प्राप्त गर्ने साधनाको सुरुवात मैत्री भावनाबाट नै हुन्छ। संसारलाई आफ्नो मित्र देख्ने दृष्टि नै विकसित भएर सबैतिर आफूलाई देख्ने सर्वात्म भावमा गएर नै टुङ्गिन्छ। यो श्रीराम रूपी साधकको साधनात्मक जीवनको पहिलो अध्याय हो, जसमा ऊ आफ्नो र आफ्नो परिवारका लागि नभएर अरूको पीर व्यथा हटाउने कार्यमा लागि पर्दछ। व्याकरण अनुसार तटे भव भन्ने व्युत्पत्तिबाट बनेको ताट शब्दमा क प्रत्यय र स्त्रीबोधक टाप प्रत्यय गरेपछि ताटका शब्द बन्दछ। यसको अर्थ हुन्छ तट अथवा किनारामा रहनु। विषय वासनाहरूको प्रबल आकर्षणका कारण साधक साधनारूपी नदीमा झ्वाम्म हाम फाल्न सक्दैन। साधनाको मार्गमा पूर्ण समर्पित भई लाग्ने हो भने नदीले समुद्रमा पुर्याए झैँ त्यसले अवश्य पनि परमात्मामा पुर्याइदिन्छ। तर परमात्मा प्राप्तिका लागि चाहिने पूर्ण समर्पण भाव साधकको जीवनमा पलाइसकेको हुँदैन। आध्यात्मिक दृष्टिले आसक्ति वृत्ति हो यो ताटका। मारिच कामनाको वृत्ति हो। हामीभित्र महत्वाकांक्षा हुन्छ नि, त्यो सबै मारिच प्रवृत्ति हो। स्वभाव भने कर्तृत्व भावनाको स्वरूप हो। हरेक काम गर्दा पनि मान्छेले हातले गर्छन्। सानो सहयोग दिँदा पनि मान्छेले ठुलो रूपमा लिन्छ। जस्तो एक बोरा चामल बाढी पीडितलाई दियो भने फोटो खिच्छ अनि फेसबुकमा हाल्छ। यो प्रवृत्ति स्वभाव प्रवृत्ति हो। यी सबै मनका वृत्ति हुन्। जबसम्म मन शान्त हुँदैन, यी वृत्तिबाट रहित हुँदैन, तबसम्म ब्रह्म प्राप्ति हुँदै हुँदैन। जस्तो उदाहरणका लागि एउटा युवतीलाई कसैले सुनाइदियो, उनका पति विदेशमा थिए, सेनामा थिए, तपाईँको पति त युद्धमा वीरगति प्राप्त गर्नुभयो। त्यो सुन्दा एकछिनमै उनी बेहोस हुन्छन्। त्यसपछि होसमा आएपछि केही घण्टापछि फेरि एउटा कुरा आउँछ, यो त असत्य रहेछ नि, उहाँ त जिउँदै हुनुहुँदो रहेछ। त्यसो फेरि परिवर्तन हुन्छ। एकछिनको एकछिन मनमा कति भाव आए, कति परिवर्तन आए, हाम्रो मन कति चाँडै बदलिन्छ। हो, हामी मनलाई स्थिर बनाउन चाहन्छौँ, मनलाई निर्मल बनाउन चाहन्छौँ। यसैका लागि हामी राम नामको जप गर्छौँ, राम कथा भन्छौँ। मुखमा राम, हातमा काम, हाम्रो यही उद्देश्य हो। भोलि फेरि बिहान तपाईलाई बिउजाउन आउँदैछु। त्यतिन्जेलसम्मका लागि बिदा पाऊँ। नमस्कार। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः।
यो हो नेपाली रेडियो नेटवर्क,